दोस्रो संविधान सभाको निर्वाचनको लागि जनसंविधान अभियानको यस कार्यक्रमका प्रमुख अतिथि तथा मगरात राज्य समिति सचिवालय सदस्य तथा यस अर्घाखाँची जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का संयोजक कमरेडज्यू, यसै गरी मगरात राज्य समितिका सदस्य comrade Rajendra, comrade Kinari, comrade Bhavana, comrade Madhukumar, यसरी जिल्ला कमिटी सदस्य पुष्करनाथ, comrade Ashok, comrade Rajendra, comrade Krishna र सम्पूर्ण सहयोद्धा टिबर्नाका कमरेडहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन। कमरेडहरू, मुख्यतः आज पहिचानसहितको संहिता, संहितासहितको संविधानको निम्ति दोस्रो संविधान सभाको निर्वाचनको लागि जनसंविधान अभियान एउटा यो नेपाल अधिराज्यभरि करिबन 4000 गाविसमा हाम्रो केन्द्रीय कमिटीको विस्तारित बैठकले ठोस गरे अनुसार 4000 गाविसमा हाम्रा केन्द्रीय सदस्यहरूको उपस्थितिमा यो एउटा ऐतिहासिक अभियान चलिरहेको छ। त्यसै अन्तर्गत हामीहरू आज यस डिभर्नामा पनि जुटेका छौँ। यसरी जुन किसिमको एउटा संविधान सभाको निर्वाचनको प्रक्रियामा प्रथम संविधान सभाको निर्वाचन करिब 4 वर्षपछि त्यसलाई एउटा विघटन भएको अवस्था र पुनः चाहिँ अहिले दोस्रो संविधान सभा हुनको निम्ति एउटा चाहिँ देश अगाडि बढिरहेको अवस्थामा हामी यो डिभर्नाका सम्पूर्ण कमरेडहरूको दायित्व, भूमिका र हामीले गर्नुपर्ने एउटा चाहिँ भूमिका के हुन सक्छ र कसरी हामी जनतासँग चाहिँ एकाकार हुन सक्छौँ र सकेसम्म हाम्रो पार्टीलाई संविधान सभाको निर्वाचनमा 2/3 मत दिलाएर एउटा चाहिँ सबभन्दा ठुलो अघिल्लो चुनावमा ठुलो बनाएको थियो, सबैभन्दा ठुलो अथवा 2/3 मत दिएर विजयी गराउन कसरी सक्छौँ र त्यो अधिराज्यभरको भूमिकामा हाम्रो यस डिभर्नाले पनि त्यही ढङ्गको भूमिका गर्यो भने अवश्य पनि जित्न सकिन्छ। र त्यसको निम्ति जनतासँग हामी चाहिँ घुलमिल भएर हाम्रो पार्टीलाई चाहिँ जिताउनको निम्ति र हाम्रो चाहिँ पार्टीको मुख्य नीति र सिद्धान्त के हो त भन्ने कुरालाई प्रस्तुत गर्नको निम्ति एउटा चाहिँ सिङ्गो सङ्गठन एउटा मजबुत ढङ्गबाट चाहिँ बन्न र म त्यही सशक्त ढङ्गबाट चाहिँ टिम अथवा त्यो एउटा चाहिँ कमिटी त्यस अनुसार एउटा चाहिँ पार्टी पङ्क्ति अगाडि बढ्न जरुरी छ। विगतको कुरा गर्दा डिभर्ना विगतदेखि अहिलेसम्मै कुरा गर्ने हो भने डिभर्ना सायद लुम्बिनी अञ्चलकै सबभन्दा शक्तिशाली नेकपा एमालेको गाविसको गढ जस्तो लाग्छ। सायद चाहिँ अर्घाखाँचीमा नुवाकोट, सायद नुवाकोट नै डिभर्ना बढी जो हुन सक्छ जस्तो लाग्छ। सशक्तको हिसाबले लुम्बिनी अञ्चलमै चाहिँ यो हुन सक्छ जस्तो लाग्छ। यस्तो ठाउँमा हामी विगतदेखि अहिलेसम्म सङ्गठन निर्माणको अभियानमा बहुत चाहिँ सङ्घर्ष भएका छौँ र सङ्गठन निर्माणको अभियानमा प्रक्रियामा यसभन्दा अगाडिको हाम्रो चाहिँ अधिवेशन, प्रथम गाउँ अधिवेशनसम्म हाम्रो 37 जना पार्टी सदस्य, त्यसमा चाहिँ 15 सदस्य गाउँ कमिटी गठन गरेका छौँ र हाम्रो अहिलेसम्म औपचारिकमा 5 नम्बरको एकजना पनि पार्टी सदस्य अहिले दिइरहेका छैनौँ, समर्थक रूपमा त्यहाँ हुनुहुन्छ। अरू प्रत्येक वार्डमा अहिले हाम्रो चाहिँ सबै वार्डमा पार्टी सदस्यहरूको विस्तार भइरहेको छ। जनवर्गीय सङ्गठनहरूका कुरा गर्ने हो भने गठन चाहिँ लगभग 3-4वटा महिला सङ्गठन, वाइसिएल पनि 2-3वटा, किसान सङ्गठन, दलित सङ्गठन, महिला सङ्गठन, जनजाति सबै सङ्गठन निर्माण भएका हुन्। तर हाल आएर ती सबै सङ्गठनहरू निष्क्रिय भएको अवस्था छ। कुनै पनि सङ्गठनलाई चाहिँ क्रियाशील बनाइएको छैन। एउटा गाउँ कमिटीलाई क्रियाशील भन्ने हो भने अधिवेशन पछाडि मिटिङहरू बसेका छैनौँ हामी। अब त्यो बस्न नबस्नको पछाडिका कुराहरू सम्भवतः यो पार्टीको निर्देशनात्मक ढङ्गबाट चल्दा माथिबाट चाहिँ के एजेन्डा आउँछ र बस्ने, अनि त्यसभन्दा बाँकी बस्ने भन्ने एउटा चाहिँ सधैँ त्यो भइरहने।
र फेरि हाम्रै व्यक्तिगत कारणहरू पनि छन् त्यसमा। अब स्थानीय योजनाहरू पनि त्यो अधिवेशन पछाडि त्यति ठुल्ठुला योजनाहरू त्यस्तो आइदिएन, अनि चाहिँ अनुकूल पनि पर्ने, फेरि चाहिँ माथि उपल्लो निकायको चाहिँ कमिटी बसाएर बोलाएर बस्ने भन्दा पनि अनुकूल त नमिल्ने, माथिबाट केही एजेन्डा आउँछ भने फेरि चाहिँ केन्द्रतिर पार्टी त्यति बढी इन्भल्भ भइरहेको अवस्थाले हामी आफ्नै कारणबाट पनि बस्न सकेनौँ। र हाम्रो पार्टी अहिले गाउँ कमिटी मात्रै क्रियाशील हुनको पछाडि त्यसमा पनि 15 सदस्य गाउँ कमिटीमा सबै साथीहरूको एक मत एक स्पिरिटको साथको चाहिँ सङ्गठन परिचालन विधि छैन। बुझाइ र गराइमा ठ्याक्कै चाहिँ अलिकति धेरै फरक छ। सायद चाहिँ यो हिजोको पृष्ठभूमिबाटै त्यो गतिविधि अब त्यो चाहिँ ब्याकग्राउन्डले कारण हो कि के हो जस्तो लाग्छ। एउटा पार्टी पङ्क्ति, पार्टी पद्धति, सिस्टम, गतिविधि, अभिव्यक्तिहरू हाम्रो पार्टीमा जीवन हदैसम्म समस्याग्रस्त। एउटा नेतृत्वलाई कुन ठाउँमा चाहिँ त्यसलाई चाहिँ आलोचना गर्न मिल्ने, कुन ठाउँमा गर्न नमिल्ने, कुन अभिव्यक्ति कुन ठाउँमा गएर गर्न मिल्ने, अनि मेरो दायित्व के, म कति भूमिका गरिरहेको छु र मेरो भूमिका अनुसारले म पार्टीमा अपेक्षित हुन पर्ने कुराहरू व्यक्तिगत अपेक्षा के हो, सामाजिक अपेक्षा के हो, साङ्गठनिक अपेक्षा के हो र मबाट पार्टीले अथवा म सङ्गठनलाई दिलाउन पर्ने चाहिँ भूमिका के कति हुन सक्ने, त्यसको मूल्याङ्कन नगरिकन नजर अन्दाजको भरमा अलिकति बढी सिस्टमभन्दा बढी गइदिनाले पनि कता कता हाम्रो पार्टीलाई यो क्रियाशील बनाउन नसकिने, नेतृत्वप्रतिको चाहिँ अविश्वास बढी खडा भइदिइरहने, त्योलाई एकरूपतामा बुझाइमा एकदमै समस्या आइरहेको। यसले गर्दा बारम्बार हामीले प्रशिक्षण कार्यक्रम यस्तै यस्तै हुने, तर चाहिँ बसेर गम्भीर ढङ्गका छलफलहरू हुन नसक्ने, अलिकति अन्तर्क्रिया जिम्मेवार साथीहरू गाउँ कमिटी छ 15 जनामा कमसेकम जिल्लाको फुल नेतृत्वसँग अन्तर्क्रिया करिब 1-2 दिन राखेरै अन्तर्क्रिया गर्नै पर्ने जस्तो समस्या मैले यहाँ देखिरहेको छु। अब चाहिँ जिल्लाको टिमले पनि अथवा हाम्रो हेडक्वार्टरको टिमले पनि चाहिँ नभ्याउने, यहाँको टिमले पनि फेरि चाहिँ भन्दा त त्यो बुझाइ हुन्छ कि जस्तो, फेरि भन्दाखेरि आजकै कतिपय साथीहरू जिम्मेवार साथीहरू जो चाहिँ हाम्रो चाहिँ सचिवालयभित्रका जिम्मेवार साथीहरू हुनुहुन्छ, उहाँ आजकै यो एउटा महत्त्वपूर्ण ऐतिहासिक बैठक उहाँले जुनसुकै अवस्थामा पनि समय मिलाउन सक्नुहुन्थ्यो, जुनसुकै अवस्थामा मिलाउन सकिन्छ यदि पार्टीप्रति आस्था र एउटा विश्वास हो भने। उहाँहरूले अब त्यो ठाउँबाट उहाँहरूले चाहिँ समय मिलाइसक्नु भएको छैन, रहिरहनु भएको छैन। कोही साथीहरू चाहिँ जागिरलाई चाहिँ एउटा विधामा लिँदाउन छ, कसैको चाहिँ परिश्रम आज रोजगारी गर्ने होइन भरे चाहिँ दुई चारजनाको पेट पाल्न नसक्ने अवस्थाका साथीहरू पनि समय मिलाइरहनु भएको छ। तर कोही साथीहरूको चाहिँ उहाँको सबै गुम्नेवाला छ, कुनै पनि अवस्थामा उहाँ प्रेजेन्ट हुन सक्नुहुन्न। कोही साथीहरू सायद चाहिँ यहाँ आउँदै गर्दा म एक दुईजनाबाट सुने अन्तै जाँदै हुनुहुन्थ्यो र कसैबाट आउनुभयो, जहाँ कि उहाँ एकदम जिम्मेवार साथी हो। सायद अब यो मिटिङबाट बाहिर निस्किने उहाँ एकदमै चाहिँ बढी जिम्मेवार साथी हो, उहाँ हुन्छ अभिव्यक्ति त्यही ढङ्गका आउँछन्, तर यो मिटिङलाई यति हल्का ढङ्गबाट ल्याइदिइरहनु भएको थियो अरे, अब त्योलाई औचित्य पूर्णै छैन उहाँको अभिव्यक्तिले। अब यस्ता शैलीबाट एउटा गुज्रिएको सङ्गठन छ यहाँ। यो सङ्गठनलाई उकास्नको निम्ति अगाडिका हाम्रा चाहिँ रिपोर्ट गर्ने साथीहरूले कमरेडहरू बताउनु भयो, बुझाइ एकातिर अनि चाहिँ विकास एकातिर, बुझाइ र विकास सँगसँगै भयो भने हाम्रो सङ्गठन अगाडि बढ्न सक्छ। मुख्य विकास मुख्य विकास भनिन्छ, जहाँ सङ्गठन निर्माण हुन सक्दैन त्यहाँ विकास हुन सक्दैन भनेर हामीले बारम्बारका मिटिङमा भनिरहेको छौँ। जहाँ एकजना हाम्रो क्याडर जिम्मेवार गाउँ कमिटीको मेम्बर हुन्छ, उहाँले एकजना मत विस्तार गर्न सक्नु भएको छैन, उहाँले चाहिँ 12-15 लाखका चाहिँ योजना माग गर्नुहुन्छ। अनि त्यो योजना लैदियो, पर्सिबाट त्यसको मत पनि छैन, अनि त्यहाँ सङ्गठन विस्तार पनि छैन। ल तपाईँको वार्डबाट चाहिँ 5 जना चाहिँ पार्टी सदस्य भर्न पर्यो अथवा 5 जना प्रेजेन्ट गराउनु पर्यो, हाम्रो समर्थक 2 जना ल्याउनु पर्यो, एकजना पनि ल्याउन सक्नुहुन्न। अब त्यहाँ 15-20 लाखका योजनाहरूको सम्प्रेषण गर्नलाई अब पार्टी कमिटीलाई पनि अब लाजमर्दो छ कि अब जिल्ला नेतृत्वले के भन्ने, अब हामीले जिल्ला नेतृत्वले भन्यो नि त यसरी प्रेजेन्ट गर भन्यो भने हामी चाहिँ अब विभिन्न किसिमको सन्देश मार्फत हाम्रो गाउँ कमिटीको चाहिँ मिटिङले प्रत्येक क्याडरलाई अब मैले चाहिँ फोन गर्न पर्ने यस्तो अवस्था छ यहाँ।
बैठकमा
मैले नगरेको फोन मैले गरिनँ भने त्यो आधिकारिक भएन अरे।
कुन्नी खै सबै यहीँ छन्
त्यहाँ बुझाइबाट सङ्गठन निर्माण गरिरहे त्यस्तो विस्तार गर्नलाई कति समस्या पर्छ होला। अब म चाहिँ जिल्ला कमिटीको सदस्य हो, सम्मेलन आयोजक समितिको, मलाई चाहिँ अब किशोर कमरेडले चाहिँ बाहेक अब गोविन्द कमरेडले बाहेक अरूले फोन गऱ्यो भने मैले त्यसलाई आधिकारिक नमान्नुपर्ने स्थिति छ यहाँको बुझाइ हेर्ने भने। त्यस्तो भएर पनि एक दुईजना साथीहरू यहाँ प्रेजेन्ट हुनुभएको छैन। अब हामी चाहिँ डब्लुटी कार्यकर्ता होइन, विभिन्न किसिमको व्यवसायसँग अवलम्बन छौँ। अब सबै कुरा त्यो गरिरहन पनि नसकिँदो रहेछ। त्यसो गर्दाखेरि सबै कमरेडहरूले एक रूपतामा बुझ्न जरुरी छ भन्ने लाग्छ।
त्यहीँ गर्दा
र अहिलेको पछिल्लो पिरियडमा जुन अभियानको सन्दर्भमा हामी एउटा चाहिँ अभियानमा जब जुट्यौँ, राजेन्द्र कमरेडसँग हाम्रो चाहिँ कबिराको बसाइ भइसकेपछि हामी प्रत्येक वार्डमा लगभग 5 नम्बर वार्डमा चाहिँ पुग्न सकिएन। त्यहाँ भिन्दै कारण छ, थोरै चाहिँ मैले उहाँ पनि राखेको थिएँ। अब त्यसलाई त्यति राख्न सान्दर्भिक मैले मानेको छैन, अलिकति त्यहाँ चाहिँ आर्थिकको कारण पनि छ, त्यो चाहिँ प्रवास र चाहिँ माधवजीको कारणले पनि हो। अब त्यतिखेर संविधान सभाको चुनावको चाहिँ अलिकति खर्च उहाँहरूले चाहिँ अब ल्याउनु भएको भन्ने पनि छ। अब आधिकारिक रूपमा फेरि त्यो क्षेत्रको चाहिँ कमान्ड पनि उहाँहरूले गर्ने गर्दाखेरि त्यो केन्द्रित हुन पनि सकेन, उहाँहरूको जिम्मा फेरि बेला मौकामा ल्याउने हुँदा अब हामीले तिर्ने हो नि पनि अब त्यो स्रोत पनि हामीसँग नै। अब त्यहाँ जाँदाखेरि हामी फेरि यथावत पार्टीमा रहिरहेको हुँदा त्यही माओवादीकै चुनावमा टोबहादुरले उठेको बेला लगो भनेर यसरी आउने, तर त्यहाँको चाहिँ खर्चिलो साथीहरू चाहिँ भिन्दै भइरहेको अवस्था, त्यो त हामी चाहिँ त्यहाँ पुग्न सकिरहेको अवस्था छैन। अब त्यो हुन धेरै छैन, त्यो चाहिँ हामीले चाहिँ सल्भ गर्न आफैमा पनि सक्छौँ। अब एउटा 5 नम्बर पुगेन, अरू प्रत्येक वार्डको लगभग चाहिँ साथीहरूसँग सबैसँग भेटघाट हामीले गऱ्यौँ। 1 नम्बरको हकमा जनमतको आधार हाम्रो हिजोकै हो, यो पुरानो टिम होइन, यसलाई अहिले क्रियाशील मात्रै बनाइएको छ। 1 नम्बरको हकमा जनमतको यो आधारमा भनियो भने अघिल्लो संविधान सभाको चुनाव पनि हाम्रो आकलन अनुसार 250 मत त्यहाँको हो। अहिले पनि त्यो यथावत सुरक्षित छ, दायाँ बायाँ छैन। अझ बढाउने परिप्रेक्ष्यमा हामीले एउटा सङ्गठन निर्माणको पद्धतिलाई अगाडि बढाएर गएका छौँ। जसरी एउटा 11 सदस्यीय चाहिँ हामीले चाहिँ सेल कमिटी गठन गरेका छौँ, 21 सदस्यीय वाइसिएल कमिटी गठन गरेका छौँ 1 नम्बरको हकमा, 15 सदस्यीय महिला सङ्गठन गठन क्रान्तिकारी गठन गरेका छौँ। र त्यो टिम बुझाइमा आस्थाको हिसाबले चाहिँ हाम्रो पार्टीमा हिजै देखियो। अब अहिले क्रियाशील भएर ओपनली भएर एउटा चाहिँ सशक्त ढङ्गबाट लाग्नको निम्ति विकासका एजेन्डाहरू त्यहाँ चाहिँ प्रस्तुत भएका छन्, हामीले प्रतिबद्धता पनि गरेका छौँ। त्यसको पछाडि 1 नम्बरमा त हामीले चाहिँ एउटा मोटर बाटोको अपेक्षा उहाँहरूको हो। र अब त्यो हिजो पनि लगभग चाहिँ हामीले त्यो डिबर्ना बिहारदेखि कबिरा हुँदै जोगिना अमिलेसम्म हामी चाहिँ डिबर्ना गाविसमा क्रियाशील भइसकेपछि थोरै चाहिँ गाविसको पहलमा र चाहिँ गत वर्ष चाहिँ त्यो जिल्ला विकास समितिको कार्यक्रमबाट 3 लाख जति परेको थियो, त्यसलाई विस्तार गर्दै लगेर त्यहाँ एउटा जीपसम्म सञ्चालन गरिसकेपछि त्यहाँको ढुलमुली प्रवृत्तिको मान्छे पनि हाम्रो चाहिँ फेभरमा अधिकांश चाहिँ बनेको अवस्था हो। र त्यसलाई अहिले लथालिङ्ग भइरहेको अवस्था बाटो त्यसलाई अलि प्राथमिकता साथ एउटा मुख्य डिबर्नाको मेन चाहिँ एउटा चाहिँ विशेष नाकाबाट जाने हुँदाखेरि त्यो चाहिँ गुल्मीको म लगभग चाहिँ चौरीसम्म जोडिन जाँदाखेरि त्यो मुख्य बाटो पर्छ र त्यसलाई मुख्य त्यहाँको जनताहरूको र त्यहाँको हाम्रो सङ्गठनको पनि मुख्य एजेन्डा बन्न सक्छ। र एउटा त्यो अपेक्षाका साथ चाहिँ विचारमा एकरूपता भएको, तर विकासलाई चाहिँ जोड दिनै पर्ने अवस्था बनिरहेको छ 1 नम्बरको हकमा। 2 नम्बरको हकमा चाहिँ थानेश्वर कमरेडले बताइसक्नुभयो, त्यहाँ चाहिँ वास्तवमा भन्ने हो भने विकासका पूर्वाधारका अवस्था त्यस्तो त अब लगभग चाहिँ पूर्वाधार बनिसकेको अवस्था हो। त्यहाँ अलिकति दलित बस्तीहरूमा छ, त्यो दलित बस्तीमा खानेपानी र चाहिँ अब थोरै बाटाका समस्या हुन्, त्यसलाई चाहिँ त्यति अप्ठ्यारो समस्या छैन। तर चाहिँ जहाँ समस्या चाहिँ पूर्वाधार भइसकेका छन् त्यहाँ हाम्रो सङ्गठन चाहिँ निर्माण बनिसकेको अवस्था पनि छैन र भइरहेकोलाई जोगाउने अवस्था पनि बनिसकेको छैन। अब त्यसलाई चाहिँ अब वास्तवमा त्यो विकासकै हो भने अब त्यसलाई ठोस रूपमा पनि ल्याउनु पर्ने भयो, हाम्रो आन्तरिक पार्टी कमिटी पनि सरसल्लाह गर्नुपर्ने अवस्था छ र आफूमा पनि एउटा क्रियाशीलताको चाहिँ अभाव पनि त्यहाँ देखिन्छ। त्यसलाई चाहिँ हाम्रो चाहिँ थानेश्वरजीले चाहिँ जुन किसिमबाट चाहिँ एउटा चाहिँ रिपोर्ट प्रस्तुत गर्न छ, त्यहाँ थप चाहिँ गोठ कटेर चाहिँ उपल्लो बेल्टको चाहिँ दलित बस्तीमा विकासको खोजा जाने कुरा रहे। 3 नम्बरको हकमा धेरै समस्याहरू भयो। अब जनमतको आधारमा चाहिँ राम्रै छ, सङ्गठन विस्तारको अभियानमा आफैमा क्रियाशील छैन हाम्रो जिम्मेवार साथीहरू। सायद चाहिँ कोही कोही साथीहरूलाई अब चाहिँ अब हाम्रो राजेन्द्र बन्जाडेको चाहिँ बुवालाई म अहिले अनुरोध गरेर यहाँ प्रेजेन्ट गराउन पर्यो, जहाँ कि उहाँलाई चाहिँ सुरुमै चाहिँ थाहा थियो आजको मिटिङ हो भन्ने, उहाँ घर बिरामी पनि हुनुहुन्छ अरे, तर उहाँले हामीलाई बढी जोगजाग गराउन पर्ने जरुरी हो, उहाँहरू पनि बढी क्रियाशील हुन जरुरी छ। अब यसरी चाहिँ निधाएर बसिदिएर कसले कसलाई गरिदिने भन्ने बुझाइ भयो भने त्यहाँ पनि हुँदैन। विशेष पूर्वाधारहरू त्यहाँ तयार भइरहेका छन्। अब चाहिँ मुख्य गरेर त्यही विद्युतीकरण, खानेपानी यिनी तमाम ठाउँमा छ। 4 नम्बरको हकमा चाहिँ अब यसभन्दा अगाडि चाहिँ राजेन्द्र सर र चाहिँ अब माधवजीले भन्नुभयो, विष्णुजी बस्नु भएको छ, त्यहीँका त्यही हुन्। अब चाहिँ त्यहाँ हाम्रो चाहिँ पार्टीप्रति आस्था छ, अब विचार पनि लगभग ठिकै ठिकै हो। माओवादीले डोराएको, माओवादीले चाहिँ अघि सारेका एजेन्डाहरू ठिक हुन् भन्नेमा चाहिँ सबै पुगिरहेछ। अब ठोस रूपमा बन्नको लागि माओवादीले यिनी यिनी गर्यो। अब चाहिँ हाम्रो छन्दजीले भने चाहिँ अब पेट अगाडि लाग्दो पेट भन्दा नि एउटा चाहिँ समाजमा चाहिँ लाग्ने समाज रूपान्तरको विकास रहेछ। विकास हुनलाई थोरै त्यति काम गरियो भने बन्ने अवस्था रह्यो। अब अरू वार्डको अवस्था त्यही छ। समग्र फेरि पार्टी क्रियाशीलताको अभावमा अब नेतृत्व भएको हिसाबले मेरा पनि धेरै कमी कमजोरी हुन सक्ने अवस्था रहिरहे। अब करिबन एक वर्षसम्म हितगाउँ कमिटीको मिटिङ बसालिरहेको अवस्था छैन। अब त्यो अवस्थामा चाहिँ अब मेरा छोरी समस्याका कुराहरू म एउटा चाहिँ व्यवसायी पनि हुने हुनाले त्यो भयो। अब साथीहरूले चाहिँ खटन पटनमा पनि अब आज मिटिङै क्रम नपुग्ने अवस्था पनि हो। त्यो कारणले पनि चाहिँ अब मिटिङ बारम्बार बोलायो। कति दिन म माथि चाहिँ प्रेजेन्ट हुने, कति दिन मैले मात्रै काम खाली गरेर आउने, त्यो पनि समस्या रहने। अब फेरि अहिले आएर के भएछ भने ल बालकृष्णले माथि ल्याएर खायो अनि सबै गऱ्यो भने अभिव्यक्ति नै तमाम छ। अहिलेसम्म अधिकांश जिम्मेवार साथीहरूको अभिव्यक्ति बालकृष्णले सबै खायो। अब पार्टीले के दिएको छ बालकृष्णको लागि त्यो पनि स्पष्ट गराइदिन जरुरी छ। मैले बारम्बार मागिरहेको छु। योजना कति दिएको छ डिबर्नालाई पार्टीले भनेर, विकास योजना के के दिइरहेको छ, पार्टीको एउटा चाहिँ क्याडर भएर त्यस क्षेत्रमा खट्दाखेरि नेतृत्वले के के पाउँछ र त्यो हुँदै गर्दा मान्छे एउटा नेता बन्नको लागि के के चाहिँ त्यसलाई चाहिँ कति त्याग्न पर्छ, कति गुमाउनु छ, त्यसले कति कति पाउँछ, भत्ताको व्यवस्था के छ, पार्टीले के दिन्छ।
म बैठकमा छु अहिले, पछि गर्दा ल।
एउटा सर्वदलीय मिटिङमा डिबर्ना गाविसको सर्वदलीय मिटिङमा हामीले कुनै पनि भत्ता नलिने निर्णय गरेका छौँ।
म बैठकमा छु अहिले, पछि गर्छु।
2 वर्ष जति भइसक्यो। त्यसभन्दा अगाडि चाहिँ 185 रुपियाँ लिने कार्यक्रम थियो। 2 वर्ष कुनै पनि मिटिङमा हामीले चाहिँ भत्ता लिँदैनौँ भनिसकेपछि अब अलिअलि साथीहरू त्यहाँबाट बुझ्न पर्ने हो। र अर्को कुरो मैले भने नि म कुनै पनि विकास निर्माणको अहिलेसम्म अध्यक्ष बनेको छैन। साथ अरू अरू साथीहरूलाई सबैलाई मिलाएर दिएको छ। म चाहिँ त्यसमा चाहिँ डिबर्ना जोगीमारी अमेली खण्डको सचिव बनेको थिएँ। त्यो बाटाकोमा उल्टो माइनस। वास्तवमा अनि अमेलीको साथीहरूले त्यसलाई प्रश्न बुझ्नु भएको छ। म 40,000 अहिले पनि ऋण व्यवहार यहाँ चाहिँ अलिकति सङ्घर्ष भयो। अध्यक्ष एमाले र काङ्ग्रेसले मान्ने अनि चाहिँ मलाई पनि अध्यक्ष माग्ने कुरा भयो। त्यो भइसकेपछि तपाईँको चाहिँ ल अध्यक्ष काङ्ग्रेसलाई दिने, तर चाहिँ अमेलीसम्म जिप चलाउन पर्छ, यो प्रतिबद्धता हुन्छ भने हामीले चाहिँ दिने, के आपत्ति परेन, तर एजेन्डा हाम्रो हो भने चाहिँ त्यो गरियो। पछि काङ्ग्रेस अध्यक्ष दिइसक्यो। पछि चाहिँ त्यो काभ्रेबाटदेखि तलपट्टिको चाहिँ बाटोलाई माथि बढी मर्मत गर्ने भन्ने एउटा अवस्था रह्यो। र चाहिँ पछि के भने ल तैँले ऋण बोक्छस् नि, त्यताको बाटो तैँले गराउनु पर्छ। फेरि जीविस 3 लाख भनेमा करिबन 2,49,000सम्म पैसा दियो, पैसा आइदिएन। त्यसपछि ल जसले बेहोर्न सक्छ त्यसैले गर्ने भनिसकेपछि विष्णुजा र ध्रुवजी अनि चाहिँ म थिएँ। ध्रुवजीले ऋण व्यवहार गर्नै नसक्ने अवस्था, उहाँले चाहिँ 2 रुपियाँ ऋण बोक्न पनि नसक्ने, अब त्यो अवस्था नै विष्णुजालेसम्म आँट्नु भएको थियो। उहाँले के भन्नु भने खै अब मैले त्यो अवस्था भएन, अब चाहिँ म मात्रै हिँड्ने होइन, एमालेहरू पनि हुने यहाँ हिँड्ने बढी क्रियाशील हुने, त्यसो भए तपाईँले सक्नुहुन्छ भने तपाईँले गर्नुहोस् भने ठिक छ, उसले चाहिँ आएछ भने आउँछ, नआउँदा जुन अवस्थासम्म हुन्छ त्यहाँका जनताले हामीप्रति बढी आश्वासित पनि छ, त्यहाँ एउटा प्रतिबद्धता पनि छ, त्यहाँको जनमतलाई एउटा सुरज गर्नको लागि दिनपर्छ भने मैले अहिले पनि 40,000 रुपियाँ व्यवहार बोकेर त्यहाँको लेबरलाई पैसा तिरेर अहिले पनि त्यहाँ जिप चलाएर एउटा चाहिँ यो जनमतलाई क्रियाशील बनाउन सफल भएका छौँ। यसरी चाहिँ गरिराखिएको छ। साथीहरूले के भन्नुभयो यो अहिले पनि भइरहेको छ, बालकृष्ण चाहिँ हिजो हिँड्दै सङ्गठनमा लाग्ने मान्छे अहिले मोटरसाइकलमा हिँड्न लाग्यो भन्ने अवस्था एउटा भइरहेको छ। हिजो म दुब्लो पातलो थिएँ, म अहिले अलिकति मोटाएको छु। यसको पनि मूल्याङ्कन साथीहरूले धेरै माथिबाट गरिदिनु भएको छ। तर मेरा पछाडि मेरो ब्याकग्राउन्डमा के गरिराखेको छ, सायद मेरो छिमेकी यहाँ भाउजूहरू अरू साथीहरू पनि हुन्छ, सायद अमिलो साथीहरूलाई प्रश्न छ। म सायद चाहिँ तपाईँको चाहिँ बेलुकी 4-6 घन्टा बाइक आएपछि म चाहिँ रेस्ट मैले गर्दैन। छन्दैजीलाई मेरो बारेमा प्रश्न थाहा छ, हामी कति सङ्घर्ष गरेर कति उत्पादनमा लागिरहेका छौँ, हामी कति व्यवसाय गरिरहेका छौँ, दायाँ बायाँ गरेर चाहिँ तपाईँको चाहिँ भत्तासम्म लिइरहेका छैनौँ। तपाईँको कुनै पनि सर्वदलीय मिटिङमा कुनै पनि मिटिङमा अटेन्डेन्स भएन र माओवादीले बहिष्कार गर्यो अथवा माओवादी प्रेजेन्ट भएन, त्यहाँ समय दिएन, त्यहाँ पैसा पाउँदैन आउँदैन भन्ने कुरा एउटा पनि कार्यक्रम हामीले बहिष्कार गरेका छैनौँ, अहिले चाहिँ त्यागेका छैनौँ। कुनै पनि साथीहरूलाई चाहिँ मिटिङमा प्रेजेन्ट हुनुहोस् भने त्यहाँ के को भत्ता पाइन्छ जाने, मेरो त 500 गुम्छ, मेरो 1000 गुम्छ, मैले बिदा पाउँदैन भने तमाम साथीहरू हुनुहुन्छ। यो बुझाइले चाहिँ हाम्रो डिबर्नाको सङ्गठन निर्माण कति गाह्रो परिरहेको होला, त्यसलाई अलिकति बुझाइदिन पर्ने जरुरी मैले ठानिरहेको छु। यसले गर्दाखेरि यही बुझाइले गर्दा हाम्रो यत्रो टिम छ, जिम्मेवार टोली छ, तर बुझाइमा एक रूपता ठ्याक्कै मिलाउन सकिएन। त्यो भइसकेपछि म चाहिँ एउटा भत्ता नखाइकन गाडीमा पेट्रोल आफ्नै खर्चबाट हालेर दुनियाँभर गरेर सबै ठाउँमा घुमिरहने, अनि मेरै चाहिँ खुरापातीको आधारमा म पनि फेरि डिक्टेटरसिपमा अलिकति फेरि बेला मौका अलिकति नसोध्ने प्रवृत्ति ममा विकास भएको हो। त्यो हो। अब हिजोदेखि निर्माण सास बन्यो नि विस्तारको अवस्थादेखि शून्यबाट विस्तार गर्ने अवस्थादेखि अहिलेसम्म आउँदा कुनै पनि पार्टीबाट एक सुको एक पैसा साँच्ची बन्ने साथीहरूलाई यहाँ जिम्मेवार साथीहरू हुनुहुन्छ नेतृत्व, हामीले चाहिँ एक दुई ठाउँ चाहिँ दरबन्दीमा मिलाउन पर्यो भने रिक्वेस्ट गर्दा एकजना जिम्मेवार कमरेडले भन्नुभयो पढाउन पर्यो कमरेड म्याडमलाई भन्नुभयो कि मेरो म्याडमको एसएलसी मात्र, मलाई चाहिँ त्यहाँ जागिर लाउन पढाउन पर्नु पर्यो, एसएलसी रहेछ फेरि फेरि मिलाउन पढाउनु। उहाँले त्यो पढाउन पर्यो भन्न पर्ने मलाई थिएन, मलाई भदौ चित्त दुखिया छ। आज म चाहिँ अलिकति बोल्नै पर्ने, त्यो भन्नुभन्दा तपाईँको छोराछोरी कति छन् तिनलाई पढाउँ तिनीहरूलाई जागिर लगाइदिउँला भन्न गए बरु मलाई चाहिँ अलिक खुसी हुन्थेँ होइन। तर म्याडमलाई पढाउँ, मेरो परिस्थिति के हो, पढ्न पर्ने परिस्थिति छ कि छैन, कतिको के अवस्था हो, अनुकूल पर्छ पर्दैन, पारिवारिक राउन्ड के हो, त्यो नबुझिकन म्याडमलाई पढाउनु पर्यो, त्यसपछि लगाइन्छ। अलिकति चित्त दुखिया कुरा हो। त्यसरी मैले पार्टीको सिफारिसमा, पार्टीको पलमा अथवा कोहीबाट सिफारिस आएर मैले चाहिँ एक सुकोको पनि फाइदा लिएको छैन।
तर पार्टीले स्थापित बनाएको छ, त्यसले गर्दा जनतासँग एकाकार भएको छु, जनताले चाहिँ एउटा पहिचान दिएको छ, पार्टीले पहिचान दिएको छ, त्यसले गर्दाखेरि एउटा चाहिँ छाती फुल्लाएर हिँड्न सकिएको छ, स्वाभिमान बनेको छ। अरू नेतृत्वको सवालमा हाम्रा साथीहरूले भन्छ बालकृष्णको यहाँनिर कमजोरी छ भनेर अरू साथीको अरू पार्टीको नेतृत्वमा र ममा कम्प्रोमाइज गर्नुहोस्। हामीलाई बालकृष्णले गर्दा हामीलाई ठाडो सिट गराएर हिँड्न बनाएको छैन भनेर साथीहरूले कम्प्रोमाइज गर्न सक्नुहुन्छ। हाम्रो कहाँनिर कमी कमजोरी छ, चरित्रमा कमी कमजोरी छ, आर्थिक हिनामिनामा कमी कमजोरी छ कि अभिव्यक्तिमा चाहिँ हाम्रा साथीहरूको चाहिँ अभिव्यक्तिमा चाहिँ त्यस्ता किसिमको गलत छन् कि विभिन्न किसिमका सर्वदलीयदेखि यो विकास योजनामा चाहिँ अनुकूल आफ्ना निजी स्वार्थदेखि लिएर चाहिँ थोरै क्षेत्रीय स्वार्थका लागि घुमेर चाहिँ पार्टी रास हुने काम कहीँ गरेका छ कि, त्यसलाई चाहिँ आवाज उठाउन जरुरी छ। त्यसलाई उठाइएको छ कि छैन र त्यसलाई अलिकति बुझेर साथीहरूले त्यसलाई लिइदिनु भयो भने, एक रूपमा ल्याइदियो भने डिबर्ना जुन यसरी चाहिँ तातेको छ यसभन्दा काफी तात्छ, एकदम जुर्मुराएर जान्छ। हाम्रो चाहिँ 672 अघिल्लो संविधान सभाका मत हुन्। हामी चाहिँ करिबन त्यतिखेरको संविधान सभामा 40-50वटा मत माथि हुन्छन् भनेर चाहिँ हामी आशासितमा लडेका थियौँ। 672 हो। अहिले हामीले अब चाहिँ यही तरिकाले जाने भने 1000भन्दा बढी एबोभ हाम्रा मत छन्, सुरक्षित छन्। क्रियाशील पनि हाम्रो लगभग अहिलेको चाहिँ पार्टी बिएमकै कुरा गर्ने भने अस्ति मात्रै सेल कमिटी भनेर 60-65 जनाको अब विस्तार बनिसकेको छ। यो अभियानको चाहिँ युवा टिम पनि त्यस्तै सशक्त छ। अलिकति के भने बुझाइमा एकरूपता भइदिएन र यो सङ्गठनको विधि प्रक्रिया र बुझाइमा अलिकति एकरूपता ल्याइदियो भने र चाहिँ त्यो कुरामा चाहिँ अलिकति नेतृत्वप्रतिको चाहिँ वफादार हुनपर्ने र आलोचना गर्नुपर्ने पद्धतिको विकास गरिदियो भने काम गर्न सजिलो हुन्छ भन्ने हो मेरो भनाइ। र अब तमाम विकासका योजनाहरूको बारेमा सबै कुरा राखिसक्नु भएको छ। थोरै फेरि चाहिँ सैद्धान्तिक बुझाइभन्दा अहिले आएर विकासको योजनाले बढी महत्त्वपूर्ण चाहिँ निलिउँदा विकासका योजनालाई पनि अब मैले बढी चाहिँ विकासलाई भन्दा सङ्गठनलाई बढी जोड दिने, तर भन्ने पनि एउटा अभिव्यक्ति नभनिदिँदाखेरि अलिकति समस्या पनि हुँदा सँगौना साथीहरूले उठाएका विकासका योजना एकदम सत्य छन्। ती योजनाहरूलाई सम्बोधन गरिनुपर्छ र जिल्ला पार्टीले अहिलेसम्म सम्बोधन गरिएका योजनाहरू एउटा पनि छैनन् विवादनाको हकमा। साना सिँचाइ कार्यक्रममा नि होलसेलमा बाँडिँदो रहेछ, त्यो हाम्रो पार्टीले पहल गर्यो भन्ने कुरा त्यसमा गर्व गर्ने लायकै छैन। अब अहिले त्यो पाइपको कुरा पनि जतिवटा निवेदन छ त्यहाँ दामासमी बाँडिएपछि त्यो पनि कुनै पार्टीको पहल भइदिएन। अब चाहिँ जीविकाको 3 लाखको कार्यक्रम त्यो पनि इलाकाबाट छनौट गरेर हामी चाहिँ इलाका गोष्ठीमा लड्ने बढी हामी तल्लो लेभलमा लडेर पठाएको होला, त्यसलाई चाहिँ त्यो दलको प्रतिनिधि नगए पनि त्यो जीविकाले पार्दो रहेछ, रियल्ली पर्दो रहेछ। अब भनेपछि ठोस हाम्रो पार्टीले गरिदिन पर्ने खाले योजना अब हामीले चाहिँ पार्टीले चाहिँ गरेर हुन्छ भनेका योजना कमसेकम एउटा दुईवटा योजना अलिकति पारिदियो भने हामीलाई चाहिँ अलिकति जनतासँग जानलाई अब सैद्धान्तिक रूपमा त कम्युनिस्ट पृष्ठभूमिका मान्छेहरू छन्, सबै कुरालाई चाहिँ अब उनले लाजाकाजा चाहिँ गलत भन्ने हुन्, तर अरू कुरामा उनी दायाँ बायाँ हुने अवस्थै छैन। अब हामीले वास्तवमा के चाहिँ केही गरेर देखाउन छ, गरेर देखाइयो भने केही हुन्छ। पार्टीले ठोस रूपमा यो गरिदिनु पर्यो कि जिल्ला पार्टीले अथवा चाहिँ त्यहाँदेखि माथि सम्प्रेषण गर्ने योजनाहरू ठोस रूपमा हाम्रो पार्टीको प्लान अनुसार यिनी यिनी भए भनेर भनिदिनु पऱ्यो। सभासद मन्त्रीजी भएर पनि आएको बेला हामीले ज्ञापन पत्र जस्ता मागपत्र भन्यौँ, सायद त्यो कतातिर हरायो हामीलाई थाहा छैन। हामीले चाहिँ बोलाएर उहाँकै हातैमा योजना बनाएर दिनुहोस् भनेर दियो, एउटा पनि सम्बोधन भएको छैन कहीँ पनि। र अहिले चाहिँ केन्द्रमा बस्दा कुनै उज्जवल दाइले चाहिँ फोन गर्नुभएको थियो, के के योजना छन् भनेपछि मैले 3टा योजना चाहिँ टिपाएको थिएँ। यही चाहिँ जोइमारी अमिलसम्म बाटो अनि चाहिँ मखातको बाटोहरू, लिफ्ट प्रणालीका बाटाहरू भनेर त्यो चाहिँ हुन सक्छ कि सक्दैन अब हेरौँ भन्दै त्यो भयो भने चाहिँ संविधान सभामा चुनावमा आउन राम्रै हुन्छ। नानी हाम्रो चाहिँ इमान्दार कार्यकर्ताको हुन्छ, अभियानमा हामी जुट्न सक्दैनौँ है, म यही भनेको थिएँ। र चाहिँ अब त्यो त चाहिँ एउटा चाहिँ वफादार कार्यकर्ता हो त्यो भनेर त उम्किन सकिन्न। हामी चाहिँ पार्टीको लागि हिजो जुन किसिमबाट चाहिँ 57देखिको इतिहास छ, जुन किसिमबाट चाहिँ एमालेबाट विद्रोह गरेर आएको कुनै पनि क्याडरले कुनै पनि पार्टीको नेतृत्वले त्यो माओवादी बन्न पर्छ भनेर चाहिँ हैसियतले हामीलाई चाहिँ बनाएको होइन। एउटा चाहिँ स्वतःस्फूर्त आत्मैदेखि खुलेर आएको चाहिँ व्यक्ति हो। एउटा चाहिँ मानसिक रूपमा चाहिँ दायाँ बायाँ विचलन नहुँदासम्म, एउटा परिस्थितिले चाहिँ दायाँ बायाँ नठग्दासम्म क्रान्तिको निम्ति सधैँ वफादार र इमान्दार जुनसुकै हैसियतमा दिएको जिम्मेवारी वहन गर्न तयार रहने गरी म चाहिँ एउटा पार्टीको एउटा इमान्दार कार्यकर्ता बन्नेछु। र चाहिँ आउँदो संविधान सभाको चुनावको निम्ति पनि हिजोको पहिलो संविधान सभाको चुनावमा जसरी क्रियाशील भएर एउटा पार्टीलाई चाहिँ एउटा स्थानमा पुर्याउने भूमिका भएको त्यो विपन्न अझ त्यस ढङ्गबाट पुग्ने एउटा प्रतिबद्धता सहित हाम्रा साथीहरू त्यस ढङ्गबाट लाग्नुहुनेछ र हाम्रो कमरेडको यो सिङ्गो पार्टी पङ्क्ति त्यस ढङ्गबाट लाग्नेछ। हामी क्रियाशील बनाउँ, विकास योजना पक्का आउँछन्, ल्याउन सकिन्छ, गर्न नै तपाईँ हाम्रो हातमा छ। अब जिल्लामा पनि अब नेतृत्व छ, नेतृत्वलाई भन्ने यही कुरा हो। अझ हामी सशक्त हामीले गऱ्यौँ, यति म झार्यो, यति योजना दिने कि नदिने, अब अब हामीले त भनेको गरियो, अब दिने कि नदिने भनेर जिल्लासँग गएर ठकटकाउने जिम्मा पनि बल त्यसपछि हुन्छ। पहिले ल्याउ र बल्ल गरौँला भन्ने त्यो परिस्थिति छैन। सकेसम्म संविधान सभाको चुनावमा हामीले 2/3 लिएर मुख्य चाहिँ सरकार हाम्रो बनायो, सबै चिज हलाउनेवाला छ। त्यो हामी तपाईँ हामी यसरी बिचमा बसेर माग गर्नुपर्ने, योजना सबै आउँछ, सबै नेतृत्व हामीसँग हुन्छ। अझ डिबर्नाकै हकमा हामीले नै नेतृत्व लिन सकियो भने सबै योजना हल हुने खालेकै योजनाहरू हुन सक्छ। विकासको योजना बजेट पर्याप्त छ। अब गाविसको हकमा पनि हामी ठगिएका छैनौँ। सकेसम्म पर्याप्त ठाउँमा हाम्रो सङ्गठन त्यस्तो ठाउँमा पर्याप्त सकेसम्मको सङ्घर्ष गरेर हामीले विकासका योजनाहरू सम्प्रेषण गरेका छौँ। र यहाँको हकमा अलिकति एमालेसँगको अलिक बढी सङ्घर्ष छ हाम्रो। अन्तर्विरोध भन्ने भने सैद्धान्तिक रूपमा हुने कुरा त भइहाले, र एमालेसँग बढी अन्तरसङ्घर्ष हो। अब नेपाली काङ्ग्रेसले चाहिँ हाम्रो ओझेलमा बढी सशक्त बनिरहेको अवस्था छ। अब अहिले एमालेहरू भन्दा पनि सशक्त टिबार्नाको हकमा नेपाली काङ्ग्रेस क्रियाशील बनेको अवस्था छ। त्यो चाहिँ हाम्रो आडमा, माओवादीको आडमा नेपाली काङ्ग्रेस चाहिँ सशक्त बन्छ र यहाँको अलिकति विद्रोह गरिसकेपछि हाम्रो वैद्य पक्षमा पनि केही टिम अलिकति गएको छ, त्यसलाई पनि त्यसले साइड लिएर अब सर्वदलीयमा पनि तपाईँको चाहिँ काङ्ग्रेसले त्यो वैद्य पक्षलाई सपोर्ट गर्ने अनि एमाले अलिकति जनमोर्चाको नाम छ, जनमोर्चालाई लिने, हामी निर्णायकमा रहने अवस्था छ। त्यो एउटा पनि हाम्रो स्वाभिमानको कुरा हो। अब विकासको अवसर जुन पर्छ हामीले त्यसरी समन्वय पनि गरेका छौँ। विकासको योजनामा हामीले चाहिँ भिन्दै हाम्रो छुट्टै पहिचान त्यस्तो गराएर गइरहेको अवस्था पनि छैन, कोही नसकिने अवस्था पनि छ। त्यसर्थ कुन अनुकूलतामा कोहीसित मिल्न पर्ने हुन्छ भनेर विकास योजना हामी दुवै दलसँग, अब नेपालीका कुनै ठाउँमा नेपाली काङ्ग्रेससँग समन्वय गरेको अवस्था पनि छ, कुनै दलमा एमालेसँग समन्वय गरेको अवस्था पनि छ। र एमालेका साथीहरू बढी चाहिँ जनमोर्चालाई चाहिँ एउटा हिस्सा र चाहिँ एउटा चाहिँ वैद्य पक्ष लिएर नेपाली काङ्ग्रेसले एउटा हिस्सा बनाए, बहुमत बनाउने, उनी दुई पक्ष बन्ने, हामी एकै बन्ने, तर पनि हाम्रो निर्णय मत हुने र अवस्था बनिरहेको छ। अब अन्तर्विरोधको अवस्था त्यसरी छ। नेपाली काङ्ग्रेससँग चाहिँ अलिकति समन्वय बनिरहेको छ। एमालेको चाहिँ सशक्तै चाहिँ उनीहरूले चाहिँ अब मौका अनुकूल पर्दा हाम्रो कभर लिने सपोर्ट लिने हो, तर चाहिँ सकेसम्म उनीहरूले यहाँ अरू पार्टीले स्वीकार्ने अवस्था छैन। र संविधान सभाको चुनावमा हिजो जस्तो चाहिँ अब एमालेहरूको दादागिरी चल्ने अवस्था अहिलेको संविधान सभाको चुनावमा अब पार हिजोदेखि अब छैन। हिजो नेपाली काङ्ग्रेस र एमाले मात्रै हुन्थे, एमाले चाहिँ काङ्ग्रेसमाथि धपाउन सजिलो थियो, अब बाटासाटा थुन्ने अवस्था पनि हो, त्यो थुनाइमा हामी पनि क्रियाशील भए हो। फेरि एक्लै चाहिँ हामीले चाहिँ अब एमाले नि सिङ्गो काङ्ग्रेसमाथि थुक्न पर्थ्यो।
हामी पनि पर्यो।
अब सायद डिबर्नाको चाहिँ जस्तो चुनाव अन्तत के हुन्छ भन्ने बडो खतरा चुनाव हो हेर्नु डिबर्ना हुने। अब समय त्यो बुथ केन्द्र चाहिँ एकदम सुनसान हुने, त्यहाँ थिरिकै के हुँदैन। भने अब नाकाहरू जैमारोको लागि चाहिँ तपाईँ काँक्रादेखि यता आउनु हुँदैन, अमिलो परदेखि आउनु नदिने, यता आइसक्यो त्यहाँ चाहिँ अब केन्द्रमा जे जे गरे पनि हुने। त्यस्तो रणनीति अपनाएर चाहिँ संविधान सभा यदि अरू चुनावहरू चाहिँ जित्ने अवस्था थियो एमालेको। अहिले पनि अवलम्बन त्यही गर्न खोज्ने अवस्था, तर त्यति सजिलो छैन। अब हिजो चाहिँ काङ्ग्रेसमाथि धपाउन पर्थ्यो, अहिले माओवादीले धपाउनु पर्छ। माओवादीहरूसँग सपोर्ट लिएर फेरि काङ्ग्रेसले बढी फाइदा लिन खोजिरहेको अवस्था, लिन पनि त्यही सक्छन् र हामी बढी सचेत मिठो बनेर आइरहेको अवस्था। अहिले उनीहरूले हुन्थ्यो भने हाम्रो खुट्टामा लम्पसार भएर नेतृत्व खापी ढोगिदिइरहेको अवस्था छ काङ्ग्रेसहरूले। ल त्यो सके तिमीहरूले बनाऊ, नभए चाहिँ हामीलाई दिऊ, एमाले त खत्तम हो भन्ने अवस्था। तर चाहिँ यहाँको सशस्त्र रूपमा रहेको एमालेलाई त्याग्नलाई केही केही हकमा फेरि नेपाली काङ्ग्रेससँग अब सैद्धान्तिक रूपमा त बन्न सक्ने अवस्था बन्दैन। नीति अब बरु चाहिँ एमालेसँग केही केही हो, थोरै कम्युनिस्ट हो भनेर अलिकति छलफल चलाउनुला केही सजिलो हो। अब काङ्ग्रेससँग त्यो अवस्था त बन्दैन। तर विकासको निर्माता जब विकास जसले गर्छ त्यही हो, त्यसो गर्दा मिलेर गरौँ, विकास गर्ने नै हो भन्ने कुरा एजेन्डा फाल्नलाई नेपाली काङ्ग्रेससँग अलि सजिलो भइरहेको छ। अब उनीहरूले के हो भने हामीलाई फकाइरहेको अवस्था, उनीहरूले पनि बुझेकै छ नि माओवादीलाई फकाइयो भने हामीलाई फाइदा हुन्छ भन्ने बुझिरहेका छन्, उनले हाम्रो कभर लिइरहेका छन्, उनको बुझाइ त्यो छ। र हामीले पनि नेपाली काङ्ग्रेसले हामीलाई फकाइरहेका छ, हाम्रो ओझेलमा उनीहरूले धेरै फाइदा लिइरहेका छन् भन्ने बुझाइ छ। र सबै टिममा सबै टोल टोलमा त्यही ढङ्गबाट जानुपर्छ, सबै वार्डमा पनि त्यही ढङ्गबाट बुझ्न पर्ने छ। एक नम्बरको हकमा पनि त्यहाँ नेपाली काङ्ग्रेसको त्यो परशुरामले हामीसँग प्रयोग गरेर त्यहाँ सशक्त सङ्गठन निर्माण गरिरहेको अवस्था छ। कि त चाहिँ माओवादीमा जाऊ कि त काङ्ग्रेसमा जाऊ। अब हामी सशक्त नबनिदिने, अलिकति सुसुप्त अवस्थामा बनी आफ्नोमा माथि पनि काङ्ग्रेस सशक्त बनिदिने अवस्था। 2को हकमा त्यही भएछ, 9को हकमा नि अहिलेको चाहिँ तपाईँको चाहिँ अभियानको सिलसिलामा प्रत्येक वार्डमा काङ्ग्रेस सशक्त टिमहरू गठन गरिरहेका छन्। महिला सङ्गठन बन्नुहुन्छ कि अनि पार्टी सङ्गठन बन्छ सशक्त डिबार्नको हकमा। एमालेहरू बरु चाहिँ अब त्यो हिजो त्यो थियो हाम्रो त्यही नै छ भने दम्बमा अझै पुगिरहेछन्। फेरि नेतृत्वमा भयङ्कर अन्तर्विरोध छ एमालेमा अहिले।
भयङ्कर अन्तर्विरोध छ। अब त्यसलाई चाहिँ अलिक थोरै हाम्रो रामाजीले पनि बताउँथे, यो श्रेष्ठ बस्तीमा नै हामीले चाहिँ त्यो छलफल चलिरहेको छ। सायद त्यहाँ अब 1-2 दिनमा सके आज भोलि नै एकदम त्यो हाम्रो अध्यक्षको कोखै नेरेको एकदम चाहिँ जिम्मेवार मान्छेहरू त्यहाँ अलिकति त्यो अभिव्यक्ति भइरहेछ, त्यहाँ बस्नै पर्छ भन्ने लागिरहेको छ। भयङ्कर अन्तर्विरोध छ। नेपाली काङ्ग्रेसको अन्तर्विरोध चाहिँ भए पनि अलि सतहमा ल्याएका छैनन्। हामीहरूलाई कभर गरेर अब उनीहरू सङ्गठन एकदम सशक्त बनाइरहेको अवस्था छ। त्यसलाई चाहिँ चतुराईता हामीले लिनुपर्छ र अब त्यसलाई त्याग्नको निम्ति अब सङ्गठनको लागि सैद्धान्तिक र सबै कुरामा हामी सक्षम छौँ। अलिकति अब यो टिमलाई चाहिँ सैद्धान्तिक बुझाइ हाम्रो पार्टीको के हो त चिज, त्यसलाई चाहिँ अब हाम्रो प्रमुख अतिथि पर्सन हो र जिल्लाबाट हुन सक्ने एउटा विकास योजनाका कुराहरू अब हाम्रो चाहिँ जिल्ला नेतृत्व भएको हैसियतले त्यो र महिलालाई पनि सशक्त गराउन हाम्रो महिला नेतृत्व पनि यहाँ भएको हैसियतले अहिले हामीले महिला सशक्त बनाउन सकेका छैनौँ। यो गाविसमा आउने बजेटिङको कार्यक्रममा पनि प्रतिशतको आधारमा विनियोजित गर्ने बजेट हाम्रो एउटा टिम सशक्त नहुनाले हामीले कार्यक्रम गर्न सकिरहेका छैनौँ। 15% महिलाको आउँछ, दलितको आउँछ, दलितले हाम्रो रामाजी यहीँ हुनुहुन्छ, उहाँले एउटा पनि कार्यक्रम प्रपोजल पेस गर्न नसक्ने, हामी यसरी पनि पछाडि परिरहेको छौँ। महिला कार्यक्रम पनि एउटा मिटिङको लागि आज जनतन अलिकति प्रेजेन्ट भयो, यो चाहिँ हाम्रो रामपतको महिला साथीहरूलाई चाहिँ ऐपछि चाहिँ हाम्रा कमरेडहरूले चाहिँ हामीले यो कार्यक्रम पाएन, खै के गर्यो भने चाहिँ भन्ने, तर एकजना महिलाको सङ्गठन विस्तार गर्नु महिलाहरूलाई अलिकति टिम बनाएर पठाउनु भने एकजना नि फुर्सद नपाउने, अनि महिला कार्यक्रम कहाँबाट पार्दैन। युवाको कार्यक्रम पनि आज कमसेकम अमिलेको टिम हो, अन्तको युवा दुईजना युवा प्रेजेन्ट गरौँ भने नि एकजना युवा नहुने, अनि युवा कार्यक्रम पार्दिएन भनेपछि यो परिषद सिद्धिएपछि त्यहाँबाट आलोचना गर्ने अवस्था छ। त्यसलाई अलिकति महिलाहरूलाई सशक्ति गराउने कुरामा पनि अब यो पार्टी पछाडि महिला, महिला पछाडि वाइसिएल जरुरी रहेछ जस्तो लाग्छ हाम्रो यहाँको हकमा। तर पार्टी पछाडि वाइसिएल, वाइसिएल पछाडि महिला आउने हो, तर अलिकति क्रियाशीलताको अवस्था र सशक्त बनाउनको निम्ति योजना संरक्षण गर्ने त्यो अवस्था छ। त्यो दैनिक भनिदिनु पर्ला भन्ने एउटा चाहिँ लागिरहेको छ महिलाको तर्फबाट। र समग्रमा अब केन्द्रीय कुराहरू आउने नै भइहाले र अलिकति मलाई फेरि व्यक्तिगत रूपमा अलिकति यो मानसपटलमा घुमिरहेको अवस्था, अब संविधान सभाको चुनाव तार्किक रूपमा अब चाहिँ दायाँ बायाँ त हुने अवस्था हो। हाम्रो पार्टीको आन्तरिक समस्या के हो त्यसलाई पनि अलिकति यो आर्थिक आयोगको कुरा पनि उठिरहेको थियो। यो आर्थिक आयोग किन चाहिँ पछाडि पर्यो, त्यो कतातिर धकेलियो। अब मुख्य गरिकन अब हामीले म अलिकति अगाडि मैले खोकिहालेँ। अब हामी इमान्दार हो, दायाँ बायाँ केही छैन, सुको खाएको छैन, स्थानीय चाहिँ उसमा पनि हामीले उ गरिरहेको छौँ, तर चाहिँ पार्टीको यताउति हुँदा नि थुप्रो थुप्रो ऋणकै अवस्था रहने, दायाँ बायाँ भयो अरे भन्ने अवस्था रहिरहेको। तर त्यो आयोगले के गरिरहेछ, त्यो आयोगको संरक्षण के हो, यो आउन मिल्ने हो कि होइन, अथवा कुन हैसियतसम्म आएर भन्न मिल्ने हो, अब त्यो कार्यक्रम पनि अलिकति प्रश्न पारिदिनु हुन्थ्यो भन्ने यति नै भन्दै मेरा दुई चार शब्द
धन्यवाद।